नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आज केही साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको चाहिँ जुन हाम्रो माई आस्पामा चाहिँ आएको एनआइसी एसिया डेभेन्चर भनेर जुन आइपिओ आएको छ, सो आइपिओ चाहिँ कस्तो आइपिओ रहेको छ, त्यो लगानी गर्दाखेरि चाहिँ यसमा कति जति फाइदा हुन सक्ला, सो लगानी गर्न चाहिँ ठिक छ कि छैन, सोको बारेमा चाहिँ धेरै साथीहरूले प्रश्न गरिरहनु भएको छ र डेभेन्चर भनेको के हो सोको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। र त्यसको साथसाथमा चाहिँ आज हाम्रो जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ जुन ओपनिङ रहेको थियो, सो ओपनिङ चाहिँ आज हुन सकेन। आज यसको पहिलो कारोबार हुनुपर्ने थियो, कारोबार हुन सकेन। किन कारोबार भएन भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ। सबैलाई रिप्लाई दिनुको सट्टा चाहिँ यही भिडियोमा विस्तृत रूपमा चाहिँ कुरा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ आजदेखि चाहिँ निष्कासन गरेको जुन एनआइसी एसियाको डेभेन्चर 2081 भन्ने जुन डेभेन्चर चाहिँ आएको छ, त्यसको आइपिओ चाहिँ आजदेखि खुल्दै आएको छ भने एनआइसी एसिया ब्याङ्क लिमिटेडद्वारा चाहिँ आज चैत्र 25 गतेदेखि चाहिँ ऋण पत्र निष्कासन र बिक्री खुल्ला गरेको छ भने यो कम्पनीले करिब 10 वर्ष अवधिको लागि चाहिँ निष्कासन गरेको। यस कम्पनीको जुन ऋण पत्र रहेको छ, यो विशेष गरी डेभेन्चर भनेको चाहिँ ऋण पत्र रहेको छ। ऋण पत्र भनेको कम्पनीले चाहिँ पब्लिकको निम्ति चाहिँ बेचेको ऋण पत्र हो, त्यो चाहिँ तपाईँले खरिद गर्न सक्नुहुनेछ र सो खरिद गर्नको निम्ति चाहिँ तपाईँले एक किताको चाहिँ तपाईँले 1000 रुपियाँको दरले चाहिँ खरिद गर्नुपर्ने हुनेछ। एक किताको 1000 रुपियाँको दरले खरिद गर्नुपर्ने हुनेछ भने तपाईँले न्यूनतम पनि 25 किता चाहिँ खरिद गर्नुपर्ने हुनेछ। 25 किता न्यूनतम खरिद गर्नुपर्ने हुनेछ, जसको निम्ति तपाईँले 25,000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुनेछ भने तपाईँले यो 25 कितादेखि 20 लाख कितासम्म चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने ब्याङ्कले चाहिँ प्रति ऋणपत्र 1000 अङ्कितको दरमा 5 अर्ब रुपियाँ बराबरको 50 लाख किता चाहिँ ऋणपत्र निष्कासन गरेको हो। सो मध्ये 60% अर्थात् 3 अर्ब रुपियाँ बराबरको चाहिँ 30 किता ऋणपत्र व्यक्तिगत तौरबाट बाँडफाँड गरिनेछ भने बाँकी 40% अर्थात् 2 अर्ब रुपियाँ बराबरको चाहिँ 20 लाख किता चाहिँ सर्वसाधारणको लागि चाहिँ बाँडफाँड चाहिँ गरिनेछ। र यो ऋणपत्र चाहिँ करिब 10 वर्ष अवधिको हुनेछ भने वार्षिक तपाईँले 7% चाहिँ ब्याज दरमा चाहिँ 7% एनआइसी एसिया डेभेन्चर 2091 चाहिँ आजदेखि चाहिँ निष्कासन भएको छ र यो 2091 समयसम्म यसको मिति रहनेछ। र यसको भनेको अर्थ चाहिँ के हो, तपाईँलाई सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एक किसिमको ऋणपत्र हो। यो तपाईँले खरिद गर्नुभएको खण्डमा चाहिँ यसको चाहिँ तपाईँले वार्षिक रूपमा चाहिँ 7% चाहिँ ब्याज पाउनुहुनेछ। यसको सरल भाषामा बुझ्नुपर्दाखेरि त्यति बुझ्नुहोस्, यो तपाईँले किन्नुभयो भने जति किन्नुहुन्छ त्यसको 7% दरले चाहिँ वार्षिक ब्याज पाउनुहुनेछ। अर्थात् 1 लाख रुपियाँ किन्नुभयो भने एक वर्षमा चाहिँ 7,07,000 रुपियाँ चाहिँ पाउनुहुनेछ। 1 लाख रुपियाँको 7%ले हुन आउने करिब 7,000 रुपियाँ चाहिँ एक वर्षको ब्याज पाउनुहुनेछ भने 10 लाख रुपियाँको किन्नुभयो भने त्यही 70,000 जति चाहिँ एक वर्षमा ब्याज पाउनुहुनेछ। र यो मैले अघि नै भनिहालेँ, यसको लागि न्यूनतम तपाईँले 25 किताको लागि आवेदन दिनुपर्ने हुनेछ। र ऋणपत्र निष्कासनको लागि गरेको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले चाहिँ IRNSUR double rating BBB+ को प्रदान गरेको छ, जसले समय वित्तीय दायित्व पुरा गर्ने समय मध्यम सुरक्षित रहेको भन्ने जनाउँदछ। र यो ऋणपत्रमा तपाईँले जुन ब्याज पाउनुहुनेछ सो ब्याज चाहिँ प्रत्येक आर्थिक वर्षको अर्धवार्षिक अर्थात् दोस्रो अर्धवार्षिक समाप्तपछि चाहिँ करकट्टा गरी भुक्तानी गरिनेछ। भनेको जुन तपाईँले 7% ब्याज पाउनुहुनेछ यो ऋणपत्रमा, त्यो चाहिँ तपाईँले 6 महिनाको अवधि, 6 महिना भयो, एक वर्षमा दुईवटा 6-6 महिना हुन्छ, 6 महिनामा एकचोटि पाउनुहुनेछ भने अर्को 6 महिनामा एकचोटि चाहिँ तपाईँको करकट्टा भने त्यसमा लाग्ने जुन इन्ट्रेस्टमा ब्याजमा पनि कर लाग्छ, सो कर काटेर चाहिँ तपाईँको खातामा आउँछ भनेर चाहिँ कम्पनीले चाहिँ जनाएको छ। र यो ऋणपत्र चाहिँ छिटोमा चैत्र 28 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। आजदेखि, आज चैत्र 25 गतेदेखि 28 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने ढिलोमा चाहिँ वैशाख 8 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल रहेको छ भने यो चाहिँ तपाईँले धितोपत्र बोर्डको मेरो सेयरको वेबसाइटबाट पनि दिन सक्नुहुनेछ भने विभिन्न तथा ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि दिन सक्नुहुनेछ। विशेष गरी बुझ्नुहोस् कि यो एउटा ऋणपत्र हो, तपाईँले लगानी गरेको खण्डमा ब्याज पाउने हो, 7% ब्याज पाउनुहुन्छ, त्यही बुझ्नुहोस् वर्षको है। र यसमा चाहिँ अब तपाईँले 10 वर्षपछि चाहिँ यो समाप्त हुन्छ, समाप्त भएपछि तपाईँको पैसा चाहिँ फिर्ता आउँछ।
है। र यो यही नै जानकारीहरू रहेको थियो। अनि कुनै जिज्ञासा भएपछि अवश्य कमेन्ट गर्नु। र यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँसँग यदि ठुलो मात्रामा एमाउन्ट छ होइन, 1-2 लाख रुपियाँ पैसा रहेको छ, तपाईँलाई ब्याङ्कमा के भन्छ भने कहाँ पैसा जम्मा गरौँ होइन, गाउँघरमा पैसा जम्मा गर्दाखेरि चाहिँ तपाईँलाई विश्वास लाग्दैन होइन, पैसा उठ्दैन, त्यसबाट केही ब्याज पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको मनमा जिज्ञासा छ भने चाहिँ तपाईँले यो ब्याजमा चाहिँ लगानी, यो ऋणपत्रमा लगानी गर्न सक्नुहुनेछ, जसबाट चाहिँ तपाईँले वार्षिक 7% चाहिँ ब्याज पाउनुहुनेछ। यसको मुख्य एक्ज्याक्ट भन्नुपर्दा यही कुरा हो साथीहरू। अब त्यसै गरी हाम्रो कुरा गरौँ अर्को हाम्रो जुन हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आज हाम्रो ओपनिङ रहेको थियो र ओपनिङ किन भएन भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ। मैले चाहिँ बिहान भिडियो पनि बनाएको थियो ओपनिङ रेन्ज आज भनेर है, कति मूल्य पर्छ भनेर पनि आज भिडियो बनाएको थियो। विशेष गरी चाहिँ यो कम्पनीको चाहिँ आज कारोबार नहुनुको कारण चाहिँ यसको चाहिँ स्पेसल प्री ओपन सेसन भन्ने हुन्छ, जुन हाम्रो कम्पनीको चाहिँ 10 बजेर 45 मिनटदेखि 11 बजेसम्म 15 मिनटको जुन टाइम हुनेछ, सो टाइमलाई चाहिँ हामी स्पेसल प्री ओपन सेसन भनेर भन्दछौँ। र सो समयमा चाहिँ कम्पनीको सेयर चाहिँ गत चैत्र 21 गते बिहिबार दिनै नेप्सेमा चाहिँ सूचीकृत भइसकेको थियो र त्यो अनुसार चाहिँ आज प्री स्पेसल ओपनिङ सेसन कम्पनीको पहिलो कारोबार हुनुपर्ने थियो, तर कम्पनीमा चाहिँ म्याचिङ नभएको कारणले गर्दाखेरि चाहिँ आज पहिलो कारोबार हुन सकेन। अब कम्पनीको दोस्रो कारोबार चाहिँ भोलिदेखि हुनेछ, अर्थात् भोलि मङ्गलबार चाहिँ प्री स्पेसल सेसनमै हुनेछ, भोलि पनि प्री स्पेसल सेसनमै हुनेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यो चाहिँ धेरै साथीहरूले चाहिँ के भयो के भयो, कम्पनीमा केही समस्या पो आयो कि भन्ने धेरै साथीहरूको मनमा चाहिँ जिज्ञासा भएको थियो। तपाईँहरूले डराउनु पर्ने चाहिँ कुनै स्थिति छैन होइन। यो चाहिँ अब भोलि फेरि कारोबारमा जानेछ। स्पेसल प्री ओपन सेसन भनेको आइपिओको लागि चाहिँ स्पेसल प्री ओपन सेसन हुन्छ। त्यसमा चाहिँ म्याचिङ हुनुपर्छ कि कसैले बेच्यो र कसैले किन्यो, कति रुपियाँ दाममा बेच्ने र कति रुपियाँ दाममा किन्ने भन्ने। र आज कसैले नबेचेको कारणले गर्दाखेरि वा बेचेको सेयर पनि कसैले जो खरिद गर्ने थियो उहाँले चाहिँ जुन बेचेको मान्छेले किन्ने मान्छेको बिचमा जुन प्राइसको जुन मिलान हुनुपर्ने थियो, सो मिलान नभएको कारणले, म्याचिङ नेपालीमा भन्नुपर्दा मिलान, जुन पैसाको मिलान हुनुपर्थ्यो। जस्तो मानिलिउँ कि मैले 301 रुपियाँमा यसको ओपनिङ रेन्ज छ भने मैले 301 रुपियाँ हालेर कसैले 301 रुपियाँमा किन्न खोज्यो भने बेच्ने मान्छेले पनि 10 किताको लागि 301 रुपियाँमा र किन्ने मान्छेले पनि 301 रुपियाँमा राखेको हुन्छ। सो चाहिँ आज कसैले बिक्री गरेन भनेर बुझ्न सक्नुहुनेछ, अर्थात् म्याच भएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ कारोबार चाहिँ आज हुन सकेन। त्यस कारणले चाहिँ भोलि तपाईँले वेट गर्नुपर्ने हुनेछ। भोलि फेरि तपाईँको स्पेसल प्री ओपन सेसनमा चाहिँ यसको कारोबार हुनेछ। र कम्पनीले चाहिँ आज पहिलो दिन चाहिँ नेप्सेमा कम्पनीलाई करिब 100 रुपियाँ 80 पैसादेखि 302 रुपियाँ 40 पैसाको लागि चाहिँ ओपनिङ रेन्ज राखेको थियो। र नेप्सेले चाहिँ कम्पनीलाई चाहिँ एनएमआइसीको चाहिँ स्टक चाहिँ टिकर चाहिँ प्रदान गरेको छ, जसको यसको नाममा चाहिँ तपाईँले अबदेखि चाहिँ नेप्सेमा चाहिँ कारोबार गर्न सक्नुहुन्छ। एनएमआइसीको नामबाट चाहिँ यो कम्पनीलाई चाहिँ कारोबार गर्न सक्नुहुनेछ। साथीहरू, आजको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो र धेरै साथीहरूको प्रश्न चाहिँ त्यही यो डेभेन्चरको बारेमा एनआइसी एसियाको डेभेन्चर के हो भन्ने प्रश्न रहेको थियो भने त्यसै गरी दोस्रो प्रश्न चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आज पहिलो कारोबार किन हुन सकेन, किन देखाएन पोर्टफोलियोमा भन्ने धेरै साथीहरूको मनमा चाहिँ जिज्ञासा हुनसक्छ। विशेष गरी चाहिँ नयाँ आइपिओ परेको साथीहरूलाई के भयो के भयो भन्ने समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो बारेमा भिडियोमा जानकारी गराएको थिएँ। त्यस कारणले चाहिँ तपाईँले चाहिँ यदि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ चाहिँ यदि होल्ड गरिरहनु भएको छ, राखिरहनु भएको छ भने तपाईँले चाहिँ आत्तिनुपर्ने कुनै आवश्यकता छैन। भोलिदेखि पूर्ण कारोबारमा आउने नै छ र आज चाहिँ म्याचिङ नभएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ कारोबारमा आउन नसकेको हो र सम्भवतः भोलि चाहिँ कारोबारमा आएपछि चाहिँ तपाईँको चाहिँ यो हाम्रो माई पोर्टफोलियोमा गएर चेक गर्नुभएको खण्डमा चाहिँ यसको मूल्य चाहिँ बढ्नेछ। अहिले चाहिँ तपाईँको 1000 रुपियाँ मात्र देखाइरहेको होला, किनकि कुनै पनि कम्पनीको चाहिँ फेस भ्यालु चाहिँ 100 रुपियाँ मात्र हुने गर्छ। त्यस कारणले गर्दा 1000 रुपियाँ देखाएको हो। जब कारोबारमा आउनेछ, कारोबारमा आएपछि जति मूल्यमा चाहिँ क्लोजिङ भयो, बेलुका क्लोजिङ पनि कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको 2:30 बजेदेखि बेलुका 3 बजे हुन्छ नि, 2:30 बजेदेखि 3 बजे बन्द हुन्छ नेप्से। नेप्से बन्द हुँदाखेरि 2:30 बजेदेखि 3 बजेको जुन कारोबार रकमलाई चाहिँ त्यसको एभरेज मानेर, त्यसको बिचको एभरेज निकालेर चाहिँ त्यसको आधारमा चाहिँ क्लोजिङ तोकिन्छ र सोही क्लोजिङ प्राइसको आधारमा चाहिँ कम्पनीको चाहिँ मूल्य देखाउने हुन्छ है। र भोलिबाट फेरि त्यहीँबाट चाहिँ सुरु क्लोजिङबाट चाहिँ फेरि नयाँ ओपनिङ चाहिँ सुरु हुन्छ। साथीहरू, सेयर मार्केटको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो। तपाईँले चाहिँ त्यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला र एनएमसीको कारोबार चाहिँ भोलि कतिमा हुन सक्ला र यसको मूल्य कति पुग्न सक्ला अवश्य कमेन्ट गर्नुहोला। भिडियो र साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।